मेरो साथीहरू चाहिँ उहाँ होलीमा ढले ढले भन्दै डान्स गरिरहेको छन् र म चाहिँ एकदमै धेरै दुखी भइरहेको छु।
खासमा कुरो चाहिँ के हो भन्दाखेरि नि, मेरो साथीहरू चाहिँ सबैजना आफ्नो भविष्य बनाउन लागिसके, किनकि म चाहिँ लामो समयसम्म बिरामी भएको कारणले गर्दाखेरि कतै पनि जान पाएको थिइनँ।
अनि साथीहरू आउँदैनन् होला, बिजी होला नि भनेर म चाहिँ सोचिरहेको थिएँ। अब साथीहरू भए पनि नभए पनि म चाहिँ होली खेल्न जानु पर्यो भनेर ठिकठाकबाट रेडी सेडी भएँ। अनि बहिनीलाई कादुबाट चोक्सन साइकलमा पुऱ्याइदिएँ भनेर त्यस पछाडि चाहिँ बसमा चढेर केवलको घरमा गएँ। अनि केवललाई पनि लिएर केवल र म चाहिँ सर र गाडीमा चढेर होलीको कार्यक्रम भएको ठाउँमा गएँ। सिरियसली गाइस, म कति ह्यान्डसम छु है, म जस्तो ह्यान्डसम मान्छेको टिकटक भिडियो हेरिरहन पाउनुहुन्छ, त्यही भएर मलाई फलो गर्नुहोस् है। अनि गाडीबाट उत्रिने बित्तिकै यस्तो इटारा बजारतिर हेरिदिएको त होलीको माहौल एकदमै तातिन थालिसकेको थियो। मैले त के सोचेको थिएँ अनि मेरो पुरानो साथीहरू कोही पनि भेटिँदैनन् होला भनेर सोचेको थिएँ, तर मेरो पुरानो साथीहरू सबैजना भेटी एकदमै धेरै खुसी लागेको थियो। अनि मेरो साथीहरू चाहिँ होलीको रङ लगाएर मजाले होली मनाउन थाले। केवलले चाहिँ म यत्तिकै हिरो छु हिरो छु भनेर धाक लडाउँदै थियो, तर साथीहरूको अगाडि आएर घुट्ना टेकिदियो। मलाई अब एकदमै धेरै रङ लाउने मन लाग्यो, हिँड जाउँ रङ लाउन भनेर मलाई केवलले भन्न थाल्यो। ल ल लु अब गइस केटा भनेर मैले चाहिँ सबैजनालाई रङ लगाइदिनु अङ्कल, रङ लगाइदिनु अङ्कल भनेर ठुल्ठुलो अङ्कलहरूलाई रङ लगाइदिन लगाएँ। बिचराले रङ लाउने त भन्यो र मैले पनि सबैजनालाई रङ लगाइदिनु भनेको, एकैछिनमा त मेरो साथी राखे भूत जस्तै पो भयो। अनि यो होलीकै सबैभन्दा खतरा पार्ट चाहिँ आउन आँटेको थियो, डान्स। यस गाइस, डान्स। सबैजना साथीहरू चाहिँ उता भयङ्कर तरिकाले डान्स हान्न थालिसकेको थिए। अनि मैले चाहिँ होलीको रङ पनि लाउनु हुँदैन थियो, अरू चाहिँ डान्स गर्न गए नै जान्, बरु हामी चाहिँ यहीँ बस्नु पर्यो भनेर साथीहरूसँग म चाहिँ यहीँ बसेँ। अनि एकैछिनमा मेरो पनि भित्रदेखि अन्तर्यामी जाग्न थाल्यो र मलाई पनि डान्स गर्न मन लाग्यो। काटेको बाख्रा जस्तो बुरुक बुरुक नउफ्रे पनि यसो अलिअलि भए पनि हलिनु पर्यो भनेर म पनि डान्स गर्न गएँ। म त डान्स गर्दा गर्दै केटाहरूको डान्स हेरेर अगाइसकेको थिएँ, डान्सै गर्न मन लागेको थिएन। अनि डान्स गर्न मन नलागेको बेलामा ठ्याक्कै दुर्गेश थापाको दुश्मन हेरेको हेरै, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जाऊ अब इन्डस्ट्रीमा को चाहिँ बेसी टिक्छ भन्ने गाना आएर मलाई नाच्न बाध्य बनायो। आजको होली यति धेरै यादगार थियो कि मेरो टप 10 यादगारहरूमा 9 नम्बरमा यसैलाई राख्छु म। डान्स यस्तो मजाले भइरहेको थियो कि पल्ला रे साइलाले म त ढले ढले भन्ने गाना आयो। मलाई पल्ला रे साइलाले ओल्ला रे माइलाले म त ढले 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 ढले। मेरो साथीहरू पल्ला घरे साइला र ओल्ला घरे माइली भन्दै यति धेरै नाचिरहेको थियो कि, यति धेरै नाचिरहेको थियो कि म आफै छक्क परेँ कि यिनीहरूको एनर्जी चाहिँ कहाँबाट आइरहेको छ। अरेली काँडैले चस्सै चस्सै भन्ने गाना चाहिँ आएन, नत्र त आज यहाँ के के हुन्थ्यो हुन्थ्यो भन्दै भन्दै आजको होली एकदमै धेरै रमाइलो भयो। टिको लाउन नमिले पनि मैले चाहिँ आज होलीको एकदमै धेरै मजा लिएँ। मान्छेले हरेक चिजबाट खुसी पाउन सक्छ, चाहे त्यो पैसा होस्, चाहे त्यो जेसुकै होस्, तर जुन खुसी साथीभाइबाट पाइन्छ त्यो खुसीको कुनै ठिकानै हुँदैन। यसको लागि सबैभन्दा धेरै धेरै धन्यवाद मेरो प्यारो प्यारो साथीहरू। 2021 सालको होली मजाले मनाएर म चाहिँ खाँदबारी गएर आएको गाडीमा चढेर सर र घरतिर फर्केँ। अनि डाम्रा भिट्टा बजाएर आएपछि यस्तो बाहिरतिर हेरिदिएको त यहाँ पनि होलीको कार्यक्रम खतरनाक भइरहेको रहेछ। यो कार्यक्रम देखेर पनि मलाई मेरै साथीहरूको याद आइरहेको थियो। भन्दा भन्दै तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, भिडियो इन गर्न पो बिर्सेछु। यदि हजुरहरूलाई यो मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु है। अनि अन्तिममा फलो पनि गरिदिनु है गाइज।